ल, आज चाहिँ म फर्स्ट टाइम एकपल्ट ट्राई गर्दैछु यो चाहिँ चिकनको अलिकति अचार बनाउनुको लागि। ल, त्यति धेरै त मलाई त आउँदैन, जति तर अरूहरूले बनाउनुहुन्छ त्यति साह्रो त बनाउनु आउँदैन मलाई, त्यही पनि म कोसिस गर्छु। ल, किन यो अचार बनाउनु खोजेको सालदिजुले भने यो खर्सानी एकदमै पिरो छ कि यो पालिको, अनि त्यही भएर यसमा अलिकति यो मासु अलिकति मिसाइदिएर खर्सानी अलिक ज्यादा राख्यो भने त जे जाडो महिनामा यसो कामसाम उयो नहुँदा बिजी सिजी हुँदा त टक्क झिकेर खानु पऱ्यो नि त, पाउँछ कि भनेर चाहिँ म चाहिँ खर्सानीको सदुपयोग पनि गर्नु पऱ्यो। अनि त्यसमा चाहिँ अलिकति लसुन यो अदुवा पनि लगाउनु पऱ्यो, अदुवा केलाइसकेको छुइनँ। अनि एउटा जस्तो कतिवटा हुन्छ यसको अलिकति लेमन पनि छरछार गरेर, यो लेमन चाहिँ मैले डल्लै लिएको किनभने हिजो किनेर ल्याएको थियो, अनि डल्लै मैले पोकाइ लिएको कि फ्रिजबाट, त्यही भएर चाहिँ यो यस्तो हुनु पुग्यो। अनि थोरै ठिक्क लगाउँछु। अनि यो चाहिँ तोरीको तेलमा आज बनाउँछु, मेरो मारेर पठाइदिएको तोरीको तेलमा। ल, आधा यो ज्यान मारा खर्सानी चाहिँ स्याट्ट लगाएर यहाँ चिकनमा लगाउँछु। कस्तो तरिकाले लगाउँछु म अलिअलि रेसिपी चाहिँ राख्छु है, ब्लेन्डर सेन्डर गरेर, तर म त्यति धेरै प्रोफेसनल तरिकाले त आउँदैन, तर पनि हेरौँ कोसिस गर्छु। ल, टिम्बुर मैले आफै टिम्बुर लिएर आएको, मेरो मम्मीले भन्नुहुन्थ्यो यो चाहिँ प्लास्टिकमा यो त्यत्तिकै यत्तिकै यत्तिकै यो बयममा राख्यो भने राम्रो हुन्न छोरी, यो प्लास्टिकमा प्याकिङ गरेर मजाले बडो राख्यो भने यो वर्षौँ वर्षौँ यसको बास्ना उठ्दैन भन्नुभएको थियो कि, चाहे यसको चाहे गुन्द्रुक चाहे सिन्की जेसुकैको पनि। अनि त्यही भएर चाहिँ मैले प्रायः जस्तो सिन्की गुन्द्रुक मेरो मम्मीहरूले मेरो मारीहरूले पठाइदिएको नि मैले यसरी नै राखेको छु, यस्तै प्लास्टिकमा बन्द गरेर। अनि यो माथि चाहिँ यसरी बयममा मैले राखेको छु। ल, म आज चाहिँ यसको चटनी बनाउँछु। ल है, अनि अलिकति खर्सानीको छोपको र टिम्बुर राखेर चक्क बनाउँछु। अनि अलिकति चिकनमा कसरी हुन्छ यसो हेरौँ न। ल, ए मेरो अचारको परिकारहरू चाहिँ अझै टन्नै छ, खाइसकेको छैन है, यो पहिला पहिला सालको। त्यसरी नै राख्यो भने त अलिकति थुक्पासँग अलिकति मोमोको झोलसँग यसो खानु त मिल्छ नि त, त्यही भएर चाहिँ यसो मैले दाउ छोपेर म बनाउनु कोसिस गर्दैछु। ल, यही हो है मेरो लागि चाहिँ मसला चाहिँ अलिकति जिरा अलिकति मेथी चाहिँ लगाएर म सिलौटामै पिस्छु। ल, ब्लेन्डर गर्नुभन्दा पनि यसैमा पिस्छु। अनि त्यहाँबाट मसँग उयो छैन क्या, धनियाँ छैन, तर पिसेको चाहिँ छ, यहीँ किनेको भनौँ न, घरबाट पिसेको त होइन। अनि अलिकति तोरी लगाइदिन्छु। ल, यो तोरी पनि अलिकति लगाइदिन्छु, तितो हुन्छ कस्तो हुन्छ। यो चाहिँ चिकन मसला बनाएको मैले चिकनको लागि अचारको लागि। ल, अब यो ज्यान मारा खर्सानी त यस्तो पिरो हुन्छ नि, अब झ्याल खोलौँ छिमेकीतिर जाल, नखोलौँ गाँड फुट्छ होला साल दिदीको, एकदम पिरो राख आउँछ क्या त। किनभने यो खर्सानीलाई पनि मजाले ड्राई बनाउनु पऱ्यो नि त, नभए त फेरि त्यतिकै गेचा लगाइदियो भने त अचार खाए जस्तो हुन्छ, 2-3 दिनमा सक्नुपर्ने हुन्छ अचार। त्यही भएर अलिकति 6-7 महिना 3-4 महिना त खानु पऱ्यो नि त। त्यही भएर चाहिँ म त्यसलाई मजाले ड्राई गरेर कसरी हुन्छ म टेक्निक लगाएर बनाउँछु है। ल, यता चाहिँ मैले तोरी पनि यो जिरा र मेथी एक ठाउँ भुटेँ, अनि तोरी चाहिँ पछि भुटेर यसो गरेँ। यो चाहिँ चिकनको साथी हो। अनि यता चाहिँ मैले यसको भेट्नु सबै फ्यालिसकेँ है, यसको डन्ठा डुन्ठीहरू चाहिँ। अब यहाँ चाहिँ मैले बोइल गर्नु लागेको के यो खर्सानीलाई, किनभने जति यो खर्सानीलाई अलिकति 30-40 सेकेन्ड जस्तो बोइल गरेँ नि 200% चाहिँ एकदमै पिरो स्पाइसी बन्छ के, 22X जस्तो। ओ my God, कतिले खानुभएको छ उहाँहरूलाई थाहा होला है, कतिले खानुभएको छ। यतिकै खाँदा पनि पिरो चाहिँ नहुने होइन रहेछ, मैले ट्राई गरेको एकचोटि। तर अझ यो उमालेर 30-20 सेकेन्ड जस्तो उमालेर अलिकति गऱ्यो भने ओ my God यस्तो पिरो हुन्छ घाँटी, कुरै नगर्नु है। ल, आज चाहिँ म यो अलिकति चिकनमा लाउँछु अनि अलिकति टिमुरको छोप लगाएर मेरो मारेले बनाएको तोरीको के अरे तेलसँग चाहिँ म आज छोप बनाउँछु। ल, यो यसलाई चाहिँ 20-25 सेकेन्ड जस्तो मात्रै उसाउँछु। अनि त्यस पछाडि यसमै टिमुर अलिकति लगाएर अनि ब्लेन्डर गरेर चाहिँ म आज यसको पेस्ट बनाउँछु। स्ल्यास स्ल्यास काटेर नलगाउने के। ल, ब्लेन्डर गरेर अनि मजाले ब्लेन्ड गरिसकेको पानी स्याट्ट सुकाएर तोरीको तेल छ्यापछ्याप छुटिन्छ नि, अनि त्यहाँबाट चिकन लगाइदिने। वाउ, म अलिअलि रेसिपी चाहिँ राख्छु। तोरी धनियाँ अनि अघि मैले भुटेको थिएँ नि, ल यो मैले अघि भुटेको थिएँ नि तोरी धनियाँ अनि त्यस पछाडि चाहिँ मेथी है। यो चाहिँ चिकनको साथी, चिकनको अचारको साथी। अनि त्यस पछाडि चाहिँ मैले यो टिमुर चाहिँ यहाँबाट मैले झिकिसकेँ है। यस्तो मजाको बास्ना के यो गाउँबाट लिएको भएको भएर एकदमै अर्ग्यानिक टाइपको के, एकदम मिठो खालको चाहिँ। यता राखिदिउँ त अलिक उज्यालोमा। ल, ए कति थोरै मिसाएको साग दिन्छु नभन्नुहोस् ल, किनभने अस्तिको पालि हामीले यो थाहा थिएन त त्यतिखेर त, के भन्छ सक्नु त सक्यो, त्यो पिरोकै लोभले पनि खाइयो, खाँदा जिब्रो पिल्छँदै भए पनि यो टिमुरको चिरिरी आउँछ नि त ज्यादा राख्यो भने। अनि त्यही भएर चाहिँ मैले चाहिँ यति राखेँ यो चाहिँ चिकनको अचारको लागि। ल, यो पनि ज्यादा हुन्छ कि बा थाहा छैन है, 1.5-2 किलो त हुन्छ मासु, भुटेपछि यति हुन्छ, तपाईँ हामीलाई सबैलाई थाहा छ है खर्याएपछि। अनि त्यस पछाडि चाहिँ खर्सानी चाहिँ मैले यस्तरी बफ्याएँ कि है। अब ट्याक्कै बफ्याउँदा त यो यस्तो राख्छ भनेपछि नाकमा, आम्मामा, प्रभु। अब यसलाई म थुक्पा छान्ने उसमा छानेर यसको पानी सबै सुकाउँछु है। अनि पेपरले सट्टै पुस्छु अनि ब्लेन्डर गर्छु यसलाई, अनि यो टिम्पुरलाई पनि ब्लेन्डर गर्छु अनि चिकनमा मिसाउने यो चाहिँ। ल, यति हो त सालदिदीको मसला चाहिँ चिकन आज साथी के को लागि भन्दा अचार पिरो बनाउन। ल यहाँ लगाइदिएको मुखमा राप यस्तो आयो क्या नि, हात अलिकति छोइदिएको त अब नाकमा त झन्डै पोल्यो, त्यही भएर मैले चाहिँ ग्लोभ्स स्टार्ट गरेँ है। दुइटा हातमा चाहिँ मैले ग्लोभ्स लगाएँ, लगाउनु पर्ने बाध्यता भयो। अनि मैले मासुलाई चाहिँ अलिक ठुल्ठुलो पिस बनाइदिएँ। ल यो मासुको पिसलाई चाहिँ मैले मजाले अलिक ठुल्ठुलो पिस नै राखेर, किनभने भरे फ्राई गर्नुपर्छ नि त, तार त झन् यत्रो हुन्छ अनि खाँदा स्वाद आउँदैन नि त। त्यही भएर मैले यसो दिमागमा लगाएँ कि एकैचोटि डाइरेक्ट तेलमा तारिहाल्नुभन्दा चाहिँ अलिकति म म्यारिनेट स्यारिनेट यसो तसो तसो गऱ्यो भने त अलिकति फुलबुट्टा भरेपछि त मिठो पो होला कि जस्तो लागेर चाहिँ मैले डल्लै एउटा लेमन चाहिँ लगाइदिएँ यसमा है। अनि त्यसपछि नुन, त्यस पछाडि जिराको धुलो अनि मरिचको धुलो अनि त्यहाँबाट जिराको धुलो चाहिँ रेडिमेड नै लगाइदिएको। अनि त्यहाँबाट हर्दी लगाइदिएँ अनि लेमन लगाइदिएर अब मोलमाल गर्छु। अनि अब यताको खर्सानी चाहिँ मैले यो अघि उसिनेर फुसिनेर गरेर राखेको चाहिँ मैले अब यसलाई म यो र टिम्बुर भुट्छु तेलमा अलिकति, अनि दुइटालाई सँगै राखेर चाहिँ म ब्लेन्डर गर्छु ल। ल अब चाहिँ यसलाई मोलमाल गरेर राखेपछि 15-20 मिनट मात्रै, किन टाइम छैन मसँग धेरै बेरसम्म राख्नुलाई, 15-20 मिनट जस्तो भुट्छु, किनभने मसलामा बरु थोरै राख्ने उयो नुनहरू, किन अलिक टेस्ट हुन्छ नि त, लेमन सेमन छिर्छ नि त भित्रभित्रसम्म है। ल है पिस चाहिँ मैले गजब गजब बनाएको छु, भरे भुट्दा यति हुन्छ भने तपाईँहरूलाई थाहा छ, त्यही भएर चाहिँ मैले यसरी नै यसलाई मोलमाल गरेर राख्छु ल। अनि ट्याक्क मोलमाल गरिसकेपछि ल अन्तिममा चाहिँ यो फुर्याउँछु तेलमा, मेरो मारेर पठाइदिएको तोरीको तेलमा। अनि त्यसपछि टिम्बुर र यो ब्लेन्डर गरेकोमा अलिकति फेरि पानीहरू सोच्नु पऱ्यो नि त, 3-4 मिनट त खानु पऱ्यो नि त, पानी शुद्धै लगायो भने त फेरि ढुडियाएर आइहाल्छ। अनि यति चाहिँ म छोप लगाउँछु। यहाँ चाहिँ तेल मैले सट्टै भुटिराखेको छु, म के भन्छ तताइराखेको छु यहाँ थोरै। ल है आफ्नै स्टाइलले बनाएको थाहा छैन है मलाई, त्यति धेरै चाहिँ थाहा छैन। ओ साल दिदी के गरी बनाएको थ्यात नभन्नुहोस् ल। ल यतिको म फुर्याउँछु अलिअलि, अनि त्यहाँबाट यसरी नै म फुर्याएर यिनीहरूलाई पनि यसरी नै फुर्याउँछु। अनि वाउ बास्ना आएको लु हेर्नु है। मैले ब्लेन्डर अहिले म गर्छु कि यहाँ अलिक सेलाउनु पऱ्यो नि त, नभए के सिलाएर पिस्नु मेरो त भर छैन, फेरि के के पो हुन्छ है। ल यसरी नै म म्यारिनेट गरेर चाहिँ अब तेलमा छमछम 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 छुम्म तार्छु। यता चाहिँ मैले सनफ्लावरको तेलै लगाएँ है, तातिसक्यो। फ्रेस तेल लगाएपछि चाहिँ अलिक राम्रो हुन्छ होइन। ओह प्रभु बाफ्रे बाफ्रे, क्यामेरा तेर्सनेको न्यु पारेर त झन्डै आगो पो पोल्यो है। अत्थरीको बेसरी हिट भएछ क्या, किनभने हिट हुन्छ नि त, एकदम ओभर हिटमा राखेको छु नि त मैले, कुखुरा तार्नुपर्ने भएको भएर। ल अब यसलाई चाहिँ मैले धेरै बेरसम्म त म धेरै ड्राई चाहिँ गर्दिनँ, ठिक्क ठिक्क ड्राई गर्छु। नभए फेरि धेरै ड्राई गऱ्यो भने अच्छा लेकिन स्वाद पाउँदैन। ल लु मैले तारेँ त। ल यसरी म कन्टिन्यू तार्छु है। मेहनत चाहिँ मजाले गरेको छु, खाँदा चाहिँ कस्तो हुन्छ र बनाउनु चाहिँ कतिको आउँछ हेरौँ है त। खानुको कुरा त दूरको बाटो, बनाउनु चाहिँ जान्नु पऱ्यो नि है। यसलाई चाहिँ मजाले झ्याम्मै लगाएर पिस चाहिँ यत्रो यत्रो राखेको छु, किनभने तार्दा ओर्दा थोरै हुन्छ नि त, सानो हुन्छ नि त, त्यही भएर चाहिँ ल। आफूले घरमा बनाएको चाहिँ सफा स्वच्छ राम्रो मिठो पिरो पनि खानु पाउने भयो, तेल पनि फ्रेस लाउनु पाउने भयो। ल अघि चाहिँ अलिक पानी थियो तपाईँहरूले देखिसकेको थियो है, मजाले ड्राई भयो। योभन्दा धेरै ड्राई भयो भने फेरि स्वाद आउँदैन त। यो देख्नुभयो नि त्यत्रो त्यत्रो पिस काटेको त छैन मासु, यत्रो यत्रो भयो कि, त्यही भएर ठुलै राख्नुपर्छ। अनि खाँदा पनि झमझम मिठो हुन्छ नि त। ए पिस त छैन सुकेर। अनि 1.5-2 किलो मासुको अचार त यति हुने के है। ल जे होस् स्वाद चाहिँ पायो भने गजब भइहाल्यो, स्वाद चाहिँ पाउनु पऱ्यो, अरू कुरा थाहा छैन। ल सालदिजीको चाहिँ मजाले मासु बनायो। मेरो कान्छी बहिनी छैन, ऊ भइदिएको भए त झन् अझ मिठो मजाले मजाले खान्थ्यो, त्यो पनि ठिक छ। मेरो कान्छी आउन्जेलसम्म राखिदिन्छु। I miss you कान्छी, I love you, धेरै धेरै मुटुभरिको माया तिमीलाई है। ल ल सालदिदीले चाहिँ यहाँ के के बनाउँदैछ बनाउँदैछ, यस्तो मजाको ड्राई भयो कि यो भाँडामा चाहिँ एकदम ड्राई हुन्छ क्या मजाले। तेल चाहिँ फेरि झ्याम्मै लगाउनुपर्छ है। लु यसरी नै म तार्दै अब सेकेन्ड लट बनाउँछु ल, फेरि यहाँ सेकेन्ड लट पनि छ अझै मासु है। अनि 1-1.5 किलो मासु त चिलिप्तै, त्यही पनि यसो टक्क मिठो भयो भने फेरि नेक्स्ट टाइम बनाइहाल्छ नि सालदिजीले होइन त। ल म यसरी नै म सार्छु ल सबै यो मजाको ड्राई गरेको चाहिँ। अनि फेरि कस्तरी यसको चाहिँ लिक्विड चाहिँ म यस्तो ड्राई बनाएर 3-4 महिना 1 वर्ष खानालाई बनाउँछु।
यो चाहिँ।
सेकेन्ड लट ल। साइनी दिजूले आफै दुःख पाउने क्या, यसको यस्तो खालको जाली छ नि त्यहाँ राखेर यहाँ ट्याक्क ट्याक्क यहाँ अड्काएर दुईवटा जाली छ। अब धुनु साह्रो गाह्रो के त जाली माली, त्यही भएर चाहिँ मैले नलगाएको यहाँ जाली चाहिँ तेल वाङ्गै राखिदिएको है। जाली लगायो भने चाहिँ फुत्त मासु आउँछ नि त जालीमा, अन्त उयो गर्नु पर्दैन थियो, दुःख हुँदैन थियो। त्यही भएर चाहिँ सालदिदी अब फेरि यता धुनुपर्छ त्यता धुनुपर्छ जस्तो लागेर चाहिँ ल म यसरी नै यो चाहिँ सेकेन्ड लट ल मासु झिकेको। अब चाहिँ म यताको भाँडामा चाहिँ मैले उता तेल तारतुर गरेर चाहिँ अब चाहिँ खर्सानीहरू अलिक मजाले खरियाएर चाहिँ मरमसला लगाएर चाहिँ यसलाई चाहिँ अचार बनाउनु रेडी गर्छु। अनि त्यस पछाडि आज चाहिँ साइनी दिजु चाहिँ सिङ्गल मुकब्याङ गर्छ ल, कान्छी दिजु छैन, कान्छी दिजु नेपालमा जानुभएको छ। त्यही भएर चाहिँ साइनी दिजु चाहिँ आज चाहिँ अन्डा, त्यसपछि आलु, त्यस पछाडि यो चिकनको अचार त स्पाइसी त भइहाल्यो, अनि त्यस पछाडि चाहिँ फर्सी, लामो खालको फर्सी बनाएर आउँछ ल। लु अब चाहिँ म अलिकति अन्डा सन्डा यसो तार्छु। अनि यही तेलमा चाहिँ ट्याक्क लसुन यो अदुवा चाहिँ झ्याइँ तार्छु है। अनि उतातिर चाहिँ म अलिकति मसलाहरू पकाइपुकी गरेर अनि अघि पिसेको मिक्सरमा पिसेको चाहिँ त्यो ज्यानमारा खोर्सानीलाई खर्याउनु पऱ्यो नि त, नभए त फेरि छिटो झिउरी पर्छ नि त, त्यही भएर चाहिँ खर्याउनेतिर मैले चिकन फ्राई गरेँ। अनि यही चिकन फ्राई गरेको तेलमा नै मैले अन्डा फ्राई गरेँ, किनभने यो अन्डा चाहिँ छोपेन भने पड्किन्छ डर लाग्छ क्या मलाई है। 2 4 6 7 वटा जस्तो अन्डा चाहिँ मैले मजाले यसलाई ड्राई गरेँ, गर्दैछु भनौँ न। यो चाहिँ भरे किन डबल डबल तेल खर्च गर्नु होइन, यही तेल भइहाल्छ। अनि यसलाई पनि डुबाउनु परिहाल्यो अलिअलि। ल अलिकति गरेर चाहिँ अनि चिकन अचारसँग चाहिँ अनि अन्डा करी सालजीले खाने त ल आज। ल उता चाहिँ अचार बिचार बनाउन रेडी गर्दैछु चिकन अचारको लागि के त। यो चाहिँ मैले अघि यसमै तेल, मलाई धेरै ड्राई गरेर चाहिँ मन पर्दैन यो अन्डाहरू चाहिँ, बेसरी तेलमा मजाले पर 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 जसरी मासुहरू ड्राई गरेर खान्छु नि त्यसरी अन्डा चाहिँ मलाई ड्राई गरेको मन पर्दैन ल। त्यही भएर अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ मात्रै गरिदिएको नि हो, निकालिदिएको 7-8 वटा कति छ। अनि यो चाहिँ मैले यो के भन्छ आलु अनि त्यहाँदेखि लामो खालको फर्सी काटेर रेडी गरेको छु, आज यो बनाउँछु। अनि यहाँ चाहिँ मैले अब चिकनको अचारको लागि त बनाएँ, त्यस पछाडि चाहिँ अघि त्यहाँ तारिदिउँ भने फेरि यसरी ड्राई हुने रहेछ जस्तो लाग्यो कि, त्यही भएर चाहिँ मैले यहाँ लसुन पनि यहाँ लगाइदिएँ, अदुवा पनि यहाँ लगाइदिएर म अलिअलि यसलाई बनाउँछु। पहिला के भन्छ अलिक रातो रातो टाइपको बनाउँछु। अनि ट्याक्कै पिसेको मसलाहरू टिमुरहरू लगाइदिन्छु। अनि त्यहाँबाट छोप्नुपर्छ बेसरी यसलाई त। यो खर्सानी जब पेस्ट लाउँछु नि मैले, ओ नाक साक सबै उडाइदिन्छ यसले, यस्तो पिरो छ नि त, एक भाँडै छ यो खर्सानी है। यो चाहिँ ज्यानमारा खर्सानी, टिम्बुर चाहिँ मैले यहाँ ब्लेन्डर गरिसकेर यता राखिसकेको छु। अब चाहिँ यो तेलमा चाहिँ मैले ज्याममा गरेर यसरी बनाउँदैछु ल। कस्तो हुन्छ आज चिकनको अचारको चाहिँ टेस्ट चाखौँ है। सँगसँगै यहाँनिर यस्तो मजाले ड्राई बनाएर, फेरि मासुहरू चाहिँ ड्राई गरेको मनपर्छ, यो चिकनहरू चाहिँ प्रायः ड्राई गरेको मनपर्छ। यो अन्डा भन्ने चिज चाहिँ मैले यतिकै खाइदिएको कि यस्तो मिठो भएको, बाफ्रे, यो एउटा झुर्म गरेर खाइदिएँ कि यहाँ अलिक चोपेर, ओ my God. किनभने मैले लेमन र नुन लाएर मोलेको छु नि त, त्यही भएर बडो मिठो छ। ल यो चाहिँ आज मेरो सिङ्गल मुकब्याङ पनि हुन्छ अचारको साथमा है त। ल सँगै यति खर्सानी पनि यहीँ लगाइदिएँ ल, किनभने अचार हो नि त, एकैचोटि खाने भएको पेट दुख्छ भन्ने हुन्छ होइन। एउटा कान्छी खान्छ, एउटा मैले खान्छु, एउटा कान्छी खान्छ, एउटा मैले खान्छु, यस्तै हुन्छ नि त, त्यही भएर थोरै थोरै खाने हो। अब ब्राउन ब्राउन हुन्छ, खर्सानी अलिअलि हुन्छ। ल खर्सानी पनि अलिअलि रपियो, अदुवा पनि अनि लसुन पनि अलिअलि भयो है। प्रायः जस्तो हामीलाई पकाएको चाहिँ मिठो लाग्दैन थियो। अब हेरौँ यो अचारमा चाहिँ कस्तो हुन्छ है, थाहा छैन। तर यो ज्यानमारा खोर्सानी लाउने बेलामा चाहिँ एकपल्ट मेरो प्राण जान्छ होला, यहीँ मृत्यु हुन्छ के हुन्छ, यस्तो पिरो रागाएर छ कि त्यही पनि खानु पऱ्यो, मनपर्छ है। यो चाहिँ अघि मैले भने तोरीको र धनियाँको झोल ल, यो चाहिँ तोरी धनियाँ जिराको झोल। ल म चाहिँ मेरो सिम्पल हुन्छ अचार चाहिँ, ल पछि थाहा छैन है, खाँदाको टेस्ट अहिले म भरे भोलि भन्छु। अनि मेरो कान्छी बहिनी आएपछि पनि भन्छ उसले है। ल अनि यत्तिको लगाएपछि म अब अलिकति हर्दी अलिकति नुन चाहिँ सायद म लाउँदिनँ होला, किन यहीँ पनि छ, थोरै चाहिँ लगाइदिन्छु कि म त्यो खाएर केही छैन, सक्नु लाग्यो मलाई, यस्तो मिठो भएको कि। म हर्दी र अलिकति नुन लाउँछु ल, अनि चिल्ली पाउडर पनि लाउँछु अलिकति, किन अचार हो नि त। तर यो चिल्ली पाउडर र त्यस्तो स्पाइसी फिल हुँदैन, यो पाउडर छ। यो चाहिँ नेपालको हर्दी ल, नेपालको हर्दी यस्तो कान्छीले लिएर आएको भन्छु म त हर्दी। यस्तो मिठो भएन यो चिल्ली पाउडर है अलिकति। नुन चाहिँ म थोरै लाउँछु ल, किनभने मैले मासु मेरिनेट गर्दा लगाइसकेको छु नि त, लगाएको छु नि त, त्यहाँदेखि चर्को भयो भने चर्को खान सकिँदैन, त्यही भएर मैले पुगेन भने भरे अन्तिममा चाहिँ थप्छु। ल यति गरेपछि अनि भरे मजाले सेलाउँछ यो, अनि लेमन माथिबाट स्वाट्टै लगाइदिन्छु। अनि पुरा सेलाएपछि बयममा लाग्दा त आम्मै हो, धेरै त नभन्नु 2-3 महिनादेखि 6-7 महिना 1 वर्ष गयो भने हुन्छ, किनभने स्पाइसी हुन्छ नि त, खान सकिँदैन। पहिलाको इयर मैले मेरो मारियाकोबाट लिएर आएको 2-2.5 वर्ष जस्तो भइसक्यो होला। किन एउटै चम्ची युज गर्नु हुँदैन, पानी सानी लाउनु हुँदैन, अचार अलिक क्लियर तरिकाले बनाउनुपर्छ, लामोसम्म टिक्छ के है। अब म यो सँगसँगै लगाइदिन्छु ल, यहीँ कसरी पो लाउ खाने होला भरे थाहा छैन है। ल चलाउँदै सुकाउँदै लाउँछु ल। मैले ग्लोभ्स खोलेको छु, यहाँ त्यही भएर यस्तो सोरेर राख्नुपर्ने फ्याल्ला हुन्छ फेरि। यहाँ ग्लोभ्स खोलेको छु नि त मैले। ल अब चाहिँ म अर्को पल्लो कता राखेँ मैले। ल म यसरी नै चलाउँदै बिस्तारै पाउँछु ल, सालदिदी जीवित हुन्छ कस्तो हुन्छ थाहा छैन है त। चम्ची डाडो कहाँ राखेँ प्रभु मैले? काठको थियो नि त एकछिन है, मेरो काठको डाडो कता हो कता हो, यहाँ रहेछ, उता राखेको छु। अघि यो मासु झिकेको नि त।
मजाले, किनभने यो पानी मजाले सुक्नुपर्छ कि। अघि मैले ब्लेन्डर गरेको छु, हुन त पानी नलगाएको हो, तर यही खर्सानीलाई हामीले तेलमा बोइल गर्दा पनि हुन्थ्यो, पानी नलगाई म तर पानीमा बोइल गरेको के। अनि पानी चाहिँ अलिअलि सुक्नुपर्छ। अनि यो माथि यो चिकन राख्दा त ए साला, ओ my God, video चाहिँ लामो हुन्छ होला हेर, सानो सानो थोरै थोरै भिडियो राख्दा धेरै भयो है। ल म यसरी नै घट्टाउँदै फेरि यहाँ अझै छ तिन थारा छ, घट्टाउँदै राख्दै गर्छु ल। टिम्बुर पनि लगाइसकेको छु। ओहो, यो चाहिँ अघिको यो खर्सानी र टिम्बुर चाहिँ मैले अलिक पानी सुकाउँदैछु ल यसरी नै। यो चाहिँ चिकनको साथी, किनभने मैले पानी लगाएर मिक्सचर त गरेको होइन, तर मैले बोइल गरेको छु नि त, पानी उसिनेको छु नि त, किन अचारमा त पानी अलिकति पनि हुनु हुँदैन नि त, तपाईँ हामी सबैलाई थाहा छ, नभए ढुडी पर्छ, लामो समय टिक्दैन। त्यही भएको कारणले मात्रै मैले यसरी पानी चाहिँ मैले उमालेको ल। यो फेरि दिदीले पानीसँगै मिक्सचर गरेछ कि, हामी पानीसँगै मिक्सचर गरेर त सिद्धिगयो नि, अचारको त अर्थै भएन नि त। तर मैले अहिले पानीमा बोइल गरेको भएर चाहिँ ल, मैले अघि नै पनि मैले भन्यो, तेलमा मात्रै यो ज्यानमारालाई यसो 20-30 सेकेन्ड गरे पनि हुन्थ्यो, तर मैले चाहिँ पानी नै लगाइदिएँ, किन पानीको चाहिँ अलिक त्यस्तो त्यस्तो लाग्छ कि मलाई चाहिँ टेस्ट जस्तो लाग्छ है। त्यही भएर चाहिँ मैले पानी मजाले सुकाउनुलाई चाहिँ मजाले अब यस्तो झ्याप्प सुकाएपछि मात्रै चिकन लगाइन्छु। अनि यता चाहिँ अलिकति ज्यादा पनि उब्रियो कि, अनि सानो फेरि यहाँ फाने यता अर्को बनाउँछु आएको छ है। अनि यता चाहिँ यहाँ फेरि टिम्बुर यसको चाहिँ छोपी नै राख्छु। मैले पहिला मेरो मारियाले मलाई खर्सानी पठाइदिएको पनि मैले यहाँ घरमा यसरी नै बनाएको थिएँ कि। अहिलेसम्म त 3 वर्ष 4 वर्ष भइसक्यो म नेपालबाट लिएर आएर मजाले बनाएर राखेको। ल है, यसरी नै मैले च्याप्प लगाएर यसरी बनाउँछु। यसलाई भिन्नै बयममा राख्छु, अनि यो चाहिँ मैले भिन्नै बयममा राख्छु। अनि त्यहाँबाट चाहिँ यो चाहिँ अचारको साथी, थुक्पा सुक्पाको साथी भइहाल्यो, जेमा खाए पनि। अनि यो चाहिँ हामीले खान्छौँ कहिले कहिले अझ के अरे मोमोको झोल अनि थुक्पाहरू खान्छौँ, चुस चुस लगाएर खान्छ। ओ my God, मैले अस्ति नै नेपालबाट आएर पनि यहाँ बनाएको छु कि अझै एक बयम छ क्या, सानो भएको साह्रै मिठो भयो क्या। त्यही भएर चाहिँ टिमुरको छोप अनि त्यस पछाडि ज्यानमारा खर्सानी राखेर यहाँ चाहिँ मैले अदुवा लसुन लाउँदिनँ है त ल। यसमा चाहिँ लगाएको छ मजाले सेप्टै देखिसक्नु सक्नुहुन्छ। लगभग लगभग मजाले यसको ड्राई भयो नि त, तेलहरू यस्तो मजाले भयो है, पानी सुक्यो। मेरो हिसाबले है, मेहनत चाहिँ लाग्छ, सकेसम्म लाग्छ मलाई पनि, लामो टिकोस् भन्ने तरिकाले मैले पनि जाँगर लगाएर बनाएको। अब यो लेमन चाहिँ सट्ट लगाइन्छ। अघि पनि मैले एउटा लेमन त लगाएर मासु मेरिनेट गरिसकेको छु, त्यहाँदेखि अचार हो नि त है, नुन लागेन भने चाहिँ किनभने अमिलोले काट्छ नि त, नुन लागेन ओरेन भने चाहिँ फेरि म स्याट्ट पारेर के गर्छु त, नुन थपिदिन्छु। ल कान्छी चाहिँ धेरै खानु मन थिएन, त्यहाँदेखि दुइटै लगाइदिएँ है। लेमन चाहिँ उसको फेभरेट त होइन। ल अब यसलाई पनि अलिअलि यो लेमनलाई पनि अलिअलि सुकाउँछु है। अनि यतातिर अलिअलि सुक्दै गर्छ, लेमन यता डल्ले एउटा लगाइदिएँ। यहाँ चाहिँ अलिक सानो मैले राखेको छु कि भाँडा सबै उफ्रियो हेर्नु नि। यो पनि उयो नै है, ज्यानमारा खर्सानी नै हो है। यो चुल्लो भयो नि भरे पुस्ताको हैरान। यो चाहिँ सिङ्गल भएको भएर होला कस्तो नाकमा आएको कि। यो चाहिँ यो अदुवा लसुनले गर्दा अलिअलि काट्यो। लु अब चाहिँ म कुकुरी कहाँ लगाइदिन्छु ल, थोत्रे थोत्रे लगाउँदै यसलाई चाहिँ मोलेर राख्छु। अचार चाहिँ कस्तो हुँदछ भोलि पर्सि कान्छी नेपालबाट आएपछि भन्छ। म चाहिँ अहिले सिङ्गल मुकब्याङ गर्दा चाहिँ म हजुरहरूलाई भन्छु ल यसको टेस्ट चाहिँ कस्तो रहेछ भनेर। यस्तो दामी भयो, धेरै नटिक्यो भने 3 महिना 4 महिना जति टिके त भइहाल्यो नि होइन। ल मासु त टिक्छ, तर यो बनाएको अचारको स्वादहरूले चाहिँ कसो गर्छ थाहा छैन। वाह, अनि धेरै खानु हुँदैन क्या, थोत्तरी थोत्तरी खानुपर्छ। ओहो जिब्रोमा त लतर पतर। कालो दाल बनायो, हिउँ पर्छ नि त बाहिर, कालो दाल बनायो चुट्ट परेर, अनि अलिकति आलु सालु फ्राई गऱ्यो, अनि दुइटै मासु र एउटा अचार खर्सानी लगाइदियो, तुन्द्रो पऱ्यो खर्सानी। अम्मै खाँदा त कम मिठो हुन्छ। ल यो चाहिँ भइहाल्यो, केहीसँग खानु मलाई साथी अझै चलाइसकेको छु, म चलाउँछु बिस्तारै है। अनि यो चाहिँ टिमुरको छोप र ज्यानमारा खर्सानी उम्लिँदैछ भक्कु, किन ड्राई गर्नु पऱ्यो नि त्यसलाई पनि। ल म यसरी नै बनाउँछु ल। अब तोराका ल राखिदिएको है। ल ल अब एकैचोटि मुकब्याङमा चाहिँ भेटौँ है त। यो अचार कसले नमिठो भन्ला लु, एउटा चाखेको कि झन्डै मरेँ। अदुवाको बास्ना त यस्तो मिठो र टिमुरको बास्ना त कुरै नगरौँ है। म थोरै तेल पनि थपिदिन्छु ल अलिकति। ल यो चाहिँ तोरीको तेल है, मैले यसो बास्ना मात्रै लगाइदिउँ भनेको त, किन नेपालको तोरीको तेल त लाउनु पऱ्यो नि त, छ्याप्प लगाइदिएर राख्नु पऱ्यो। यसको तेलमा जान्छ क्या उयो स्याट्टा पारेर बास्ना। ल अब चाहिँ यो अचार त A1 भएछ कि, मैले एउटा चस्स चाखेँ, पिरो अब्बो दामी तरिकाले भएछ नि त। ल यो चाहिँ भोलि पर्सि अलिअलि कालो दालसँग रातो दालसँग छ्याप्प छ्याप्प मोलेर खाँदा त यस्तो मिठो हुन्छ। यसले चाहिँ मेरो चुलो बर्बाद पारिदियो। यो चाहिँ रहेछ माको कडा है, आमा तेरिका हो। मैले दुईतिर झ्याल नखोलेको भए मेरो आज यहीँनिर मेरो मृत्यु हुन्थ्यो कि के हुन्थ्यो थाहा छैन, तर दुईतिर झ्याल खोलेको चाहिँ चिसो छ नि त, हावा सर्र आइरहेछ, त्यही भएर चाहिँ ल तेल चाहिँ मैले ज्याम्मै यसरी लगाइदिएँ। अनि भोलि यो तेल एक चम्ची अलिकति चम्ची दालमा सालमा अग्रम बग्रम खाँदा त ओ my God. ल फाइनली अब चाहिँ सक्यो भिडियो चाहिँ क्लियर तरिकाले है। अब चाहिँ म फर्सी सर्सी अग्रम बग्रम बनाउन लाग्छु। अब एकैचोटि खाने ठाउँमा भेटौँ है त।
साइली दिजूसँग है त, सिङ्गल मुकब्याङ।
हेलो नमस्ते सम्पूर्णलाई, ह्याप्पी दसैँ भन्दै साइली दिजु चाहिँ आज कान्छी दिजु हुनुहुन्न, साइली दिजु एक्लै हुनुहुन्छ, सिङ्गल मुकब्याङ छ। आज चाहिँ मैले धेरैवटा काम गरिसकेँ, यस्तो स्पाइसी तरिकाले मैले अचार अहिले नै बनाएको है। यो चाहिँ मैले फ्रेस चाख्दैछु, कान्छी दिजु चाहिँ अब नेपालबाट आएपछि चाख्नुहुन्छ है। एकदम मिठो चाहिँ मैले घिउ खानु मन लाग्छ यो चाहिँ यसमा है। अनि त्यस पछाडि चाहिँ मैले मजाले अचार है अदुवा लसुन मैले अलिकति रेसिपी पनि राखेको छु सुरुदेखि, तर त्यति धेरै मलाई परिपक्व तरिकाले त आउन्न, तर मलाई चाहिँ मेरो लागि चाहिँ अहै यो चाहिँ ठिक छ, यो अचार चाहिँ वाउ छ भन्ने लागेको छ। मलाई लसुन अदुवा चाहिँ सिँगै सिँगै राखिदिएर मैले चट्ट बनाएको, लसुन चाहिँ अदुवा चाहिँ काटेको, लसुन चाहिँ मैले प्रायः सिँगै सिँगै राखिदिएको, टोक्दा मजा आओस् भनेर है। अझ कालो दालसँग खाँदा झन् दामी हुन्छ होला ल है यो चाहिँ। अनि त्यस पछाडि यो चाहिँ मैले घिउ, मलाई यस्तो अन्डा करीहरू हुँदा चिकनहरू हुँदा चाहिँ मलाई प्रायः खानु मन लाग्छ। यो चाहिँ यहीँ किनेको यस्तो फस फस परेको घिउ छ कि मिठो लाग्छ है। ल मेरो कान्छी बहिनीलाई पनि शुभयात्रा, सबैले कतिजनाले भन्नुभयो कान्छी दिजु कान्छी बहिनी तपाईँ शुभयात्रा राम्रोसँग जानुहोस्, तपाईँलाई एकदमै यात्राको शुभकामना भनेर जतिले जतिले कमेन्टमा भन्नुभयो साइली दिजूको तर्फबाट। अनि मेरो कान्छी अनुपस्थिति भए पनि उसको तर्फबाट पनि तपाईँलाई हृदय हृदय धन्यवाद। जतिले सेफ ट्राभल अनि सेफ जर्नीको जतिले भन्नुभयो उहाँहरू सम्पूर्ण सम्पूर्ण फेरि एकपल्ट साइली दिजूकोबाट धन्यवाद दिँदै अब चाहिँ साइली चाहिँ मुकब्याङ गरिहाल्छ ल। 5वटा अन्डा लिएर मैले चाहिँ आलु अलिकति अनि यो लामो खालको फर्सी मिसाएर बनाएको। यो अचार बनाउने बित्तिकै मैले यो बनाउन थालिहालेको ल। भोक भोक पनि लाग्यो। ल अचार चाहिँ कस्तो हुन्छ, एकदमै टेस्ट होला सायदै मलाई लागेको छ, किन मैले पकाउँदै खाएको हो नि त। फर्स्ट टाइम बनाएको मैले चिकन अचार। पिरो चाहिँ यस्तो छ कि टिम्बुर सिम्बुर वाउ बाफ्रे, कानको जरा फुटाइन्छ पिरोले। अचार पनि बनाएको, यो सँगै बनाएको घिउ वाउ। मासु नभएर चाहिँ घिउको दाउ छोपिहाल्नुपर्छ क्या, किन चिकन हुँदा त्यति साह्रो उयो हुँदैन, फ्याट हुँदैन नि त। बडो मिठो हुन्छ ल। कान्छी नेपालको अर्ग्यानिक खाँदैछ, साइली दिजु पनि खाँदैछ यहाँ। यसको अलिअलि यो भएको तेलहरू लगाएर खानुपर्छ कि यस्तो मिठो हुन्छ कि यसमा चाहिँ मैले ज्यान मारा खोर्सानी मजाले थोरै रेसिपी राखेको छु ल। कम मिठो हुन्छ त यो, ओहो नाइ है। ल अदुवाको रस यसलाई ग्लोभ्सलाई वरि बनाएको अचार, नभए त पिरो यो त डेन्जर पिरो हुन्छ क्या अदुवा। लु अचारको त बनाउनै नगर्ने। टिम्बुर पनि च्याट्ट लागेको छ, धेरै पनि छैन, ठिक्क रहेछ। धेरै टिम्बुर भयो भने त कस्तो जिब्रो चर्याउँछ नि। यो घिउ त झन् कसरी प्रशंसा गर्नु है। ल म त ड्राई बनाएको कान्छी आउँदा जस्तो पुग्यो। यस्तो मिहिनेत गरेर बनाएको कि मैले यो अचार बनाउँदा झ्याउ हुन्छ है, खाँदा र अलिक लामो रहिदियो राख्दाखेरि मिठो भयो भने त भइहाल्यो। घिउ पहिला साल पनि मैले नेपालबाट खोर्सानी लिएर आएको थिएँ कि अकबरे, अनि ठाडे खोर्सानी जिरे खोर्सानी भन्छ नि, यहीँ ल्याइवरी मजाले ब्लेन्डर गरेर मजाले भन्दा अहिलेसम्म छ अचार। कता कता राख्ने हो खानेकुरा नि। ल कसरी प्रशंसा गर्ने यो अचारको त बडो दामी छ। ग्रेभी अचारको। लेमन पनि ज्यादा हुन्छ र ठिक्क भएछ लेमन पनि। दर्रो बिर गरेर राख्नुपर्छ है, चम्ची जुन पायो त्यो पसाउनु हुँदैन यो अचारभित्र। ठिक छ लामो। कान्छी दिजु र सानो दिजूको जिब्रोले कतिको टिकाउने खोर्सानीलाई चाहिँ थाहा छैन, तर यो अचार चाहिँ ठिक छ लामै। ल भइहाल्छ यो पनि। गाउँको टिमुर है, आम्मामा टक्क लाग्छ। ल घिउ सरर मोलेको यहाँ, आँखाले त देखिँदैन घिउ, तर सानोदेखिको जिब्रोले चाहिँ स्वाद पाउँछ है। घिउ यहाँ छ चुराको। घिउमै बनाएको यो पनि। अन्डा चाहिँ चिकन तारेकोमै तारेको, तर फर्सी र आलु चाहिँ मैले घिउमै बनाएको। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो दामी भयो यसको अचार। मासु एकदम ड्राई छ है। बाफ्रे।
लपक्क पाएको छ। घिउको त बास्ना त। आनन्द भयो, पिरो खाइन्छ नि त, त्यही भएर चुरा खालको जुस है। दुईतिर झ्याल खोलेर मजाले बाँधेको पकाएको, नभए त खर्सानीको राख्ने त मरिन्छ त। ल यो त अचार त ट्राभल गर्छौँ नि हामी, त्यसो लगेर खायो भने त थोरै सिन्द्रा मिर्चसँग हाल्दा पनि झोलवाला बडो मिठो भएछ। सब्जी पनि धेरै छ यहाँ। घिउ पनि बाह्र बाह्र 5-6 सब्जी आयो। खै तपाईँलाई चाहिँ कति मनपर्छ है? मलाई चाहिँ यो घिउ भनेको वस्तु किन यति मनपर्ने हो है? मिठो खालको छ फेरि। ल फर्स्ट टाइम बनाएको मैले घरमा चिकन अचार दामी। यो ग्रेभीमा चाहिँ टिमुरको छोप, धनियाँ, यसो धनियाँ र लसुन र अदुवाको झोल रस। लाभ खालको छ यहाँ। त्यो टिमुर लागेको कस्तो जिब्रो चर्र गरेको। अलिक तेल भएछ नानी अचारमा। यो चाहिँ राख्छु, यो अन्डा अब राख्छु। यो चाहिँ एवान भइसक्यो, मजाले ड्राई भयो। नकल दाँत भएछ छैन होइन। बयममा मजाले लगाएर त्यसको मुखहरू सट्टै पुछेर ठन्डा बनाउँदैछु अझै। किनभने भाँडामा सुकेको हुँदैन नि त, चिसिएको हुँदैन। ओहो, कस्तो दामी यो अचार त, बाफ्रे। झन् झन् टिमुर चाहिँ अलिक ज्यादा ज्यादा भएछ, धन्नै जिब्रो चिर्याउँछ नि त। ल, तपाईँसँग छुट्छ, म यो अचारसँगै नै म एड गरेर सानो मेरो मुकब्याङ पनि लाउँछु है। मैले अघि भने जस्तो जतिले मेरो कान्छी बहिनीलाई स्विट जर्नी दिदी, राम्रोसँग पुग्नु भएछ, राम्रोसँग जानुहोस् इत्यादि इत्यादि भनेर कमेन्ट गर्नुभयो, सम्पूर्णलाई, मेरो सर्वे फ्यामिलीमा जोडिनु हुनेलाई सम्पूर्णलाई कान्छी दिदीज्यूको अनि सानी दिदीज्यूको तर्फबाट हृदयबाट माया छोड्छौँ। उसको अनुपस्थितिमा भए पनि दिदीको तर्फबाट तपाईँलाई धन्यवाद दिन्छु, स्वीकार्नुहोस्। अनि त्यस पछाडि आज अन्डा करी मजाले घिमा ज्याउरो जुन्नु जाँदा जुन्नु बनाएर मजाले खायौँ है। ल कान्छी, तिमीलाई धेरै धेरै याद गरेको छु। बाटोघाटोहरू एकदम राम्रो छैन, राम्रोसँगले फोनमा त भनि नै राखेको छु र पनि भिडियो मार्फत पनि यसो सम्झी चाहिँ गरौँ। तिमीलाई धेरै धेरै माया, मजाले इन्जोय मजाले मजाले गरेर आउनु, हड्डी हाँस्ने गरी खाएर मजाले रमाएर पनि आउनु है। मान्छेको जिन्दगी कतिखेर के हुन्छ थाहा छैन, एकदम बी केयरफुल भएर बाटोघाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ एकदम याद गरेर हिँड्नु। ल, सालीजीको तर्फबाट तिमीलाई धेरै धेरै मुटुभरिको माया, धेरै सम्झना स्वरूप तिमीलाई चाहिँ भिडियो मार्फत भनेको छु। ल, अब चाहिँ म छुट्छु। सालीजी चाहिँ यो चिकन अचार खायो, अब तिमी आउँदैसम्म तिमीलाई राख्छ मैले यो। एकदम पिरो झन् अलिअलि टिमुर चाहिँ ज्यादा भयो जस्तो, जब जिब्रो चिरचिर चिरचिर होला जस्तो भयो। तर यो थुक्पासँग अनि मोमोको सुपहरूसँग लाएर खान्छ नि यसको लिक्विड दामी हुन्छ। दुई थरीको छ नि त अचार। ल, अब चाहिँ छुट्छु मेरो हजुरहरू। कान्छीलाई पनि धेरै धेरै मिस गर्दै, मेरो काइँली बहिनी सबैलाई सबैलाई मिस गर्दै, अब चाहिँ विशेष विशेष मेरो कान्छी बहिनीलाई जतिले शुभ यात्रा भन्नुभयो तपाईँलाई धन्यवाद दिँदै अब चाहिँ सानी दिजु तपाईँहरूसँग बिदा हुन्छ। फेरि नेक्स्ट टाइम भिडियो लिएर तपाईँसँग आउने उपस्थितिको बाचाको साथ चाहिँ अब चाहिँ म बिदा भएँ हजुरहरू, बाई। ल, थाहा हुँदैन है सम्पूर्णलाई।